ल गुड लक, एकदम राम्रो। ए लु पुस्तक सपना र परिकल्पना लगायत हाम्रो पनि हो भनेर घरमा चाहिँ डकुमेन्ट्स बनाउनु। त भाइ अलिक अगाडि आउनु।
अहिले तपाईँको हात यता लाउनु कति के छ र हौ उता लगेको
अब के गर्नु सुरु गरौँ?
हातले बिगारेको
हात चाहिँ।
अब यहाँबाट पो खिच्ने।
बिग्रेकै दाँत भए पनि देखाउँछु ल।
आउनुपर्ने हो।
बिग्रेको मेरो साथ
लाएर आउनु।
होइन नि, कस्तो राम्रो। ए नगर।
चट्याङ पर्छ है यहाँ फेरि। नमस्कार नमस्कार। म उतापट्टि बस्छु ल, आउनु हामी
म यतापट्टि बस्छु।
यता ए ल
म यता बस्छु।
सुरु गरौँ।
गरौँ, गरिहाल्नु।
ओके।
सेवाहरू नमस्कार। हिजैदेखि हामी यो कार्य धेरै भूमिका नबाँधी सुरु गरिहाल्यौँ। टिकट खोटाङ नाप्चु, अहिले दमक 2, र उहाँ चाहिँ अमेरिका पेन्सिल्भेनिया हेरिसबर्गमा कार्यरत 11 वर्षदेखि भक्त चाम्लिङ हुनुहुन्छ। उहाँलाई यहाँ सेवारो हार्दिक स्वागत छ। उहाँले चाहिँ अस्ति सुम्निमा पारुहाङ साल 2080लाई पनि सहयोग गर्नुभएको 1 लाख कति। अनि यसै गरी हाम्रो पपुलर भ्लगर अनि इनर्जेटिक बहिनी उमा चाम्लिङ, अनि उसको अहिले नयाँ नाम पनि छ रेन्जीलाई पनि यो फिल्ममा स्वागत छ, धरानमा स्वागत छ। भक्त चाम्लिङलाई चाहिँ उमा बहिनीले जोड्नु भएको हो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ सानी राई, मेरो साहबलाई के सम्बोधन गर्नै परेन, मामा आउनु न। अनि एकछिन अब मैले सरस्वती नाम पढेँ, उहाँहरूलाई चाहिँ मेयर साहबको अभियानमा निरन्तर रूपमा उहाँले पहिला कोका खानेपानीदेखि लिएर उहाँको हरेक अभियानमा सबै कुरा मेयर साहबलाई थाहा हुँदैन, रेकर्ड हामीसँग छ होइन, गर्नुभएको रहेछ।
ए यो दाईको साइलेन्ट गर्नु दाई, साइलेन्ट गर्नु, साइलेन्ट गर्नु।
त्यो पनि उहाँले चाहिँ मौनता क्षेत्रमा पनि सहयोग गर्नुभएको छ, दुईजना साथी लगायत उहाँले हुनुहुन्छ एकछिनमा होइन। अनि उहाँले चाहिँ अहिले यहाँ हातभरि पैसा बोकेर आउनुभएको छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो चाहिँ मेयर हर्क साम्पाङको सपना र परिकल्पना लगायत हाम्रो पनि हो भनेर हामीसँग जुटेको हो। म नाम सरस्वती पढेँ। ए ल, सहयोगी दाताहरू उहाँले चाहिँ कोअर्डिनेट गर्नुभएको रहेछ। अमेरिकाबाट आउने बेलामा धेरै अझै पनि गर्नुहुन्छ उहाँले, हतार हतार घरमा चाहिँ डकुमेन्ट्स बनाउन आउनु परेर आउनुभएको रहेछ नेपाल। र उहाँलाई सहयोग दिने सहयोगी दाताहरूको नाम म सरस्वती पढ्छु। श्रीमान सुखवीर दिङमाली, श्रीमती कञ्चन उनी सोताङ, यसै गरी श्रीमान बलबहादुर खेसाङ, श्रीमती ए
चोखाङ, बलबहादुर चोखाङ,
राईहरूको नाम थर पढ्ने मलाई पनि बानी भएछ अब यहाँ।
कस्तो लेखेको छ है, लेख्न चाहिँ
ल सुरु एकपल्ट गरेँ हाम्रै यो सबै होइन। श्रीमान सुखवीर दिङमाली, श्रीमती कञ्चन सोताङ राई, पिए पिन्सबर्ग परिवार र उहाँहरूको तर्फबाट 51,915। त्यो पर्फेक्ट अमाउन्टमा चाहिँ हजुरहरूले पाँच यता। अनि श्रीमान बलबहादुर खेसाङ, श्रीमती लक्ष्मीमाया गुरुङ चोखाङ,
चोखाङ, चोखाङ, चोखाङ, हजुर,
के
तर खेसाङ लेखेको
बलबहादुर।
लेखेको छ?
रहेछ, खेसाङ छ नि त, चोखाङ, ल सरी है, खेसाङ लेखेको रहेछ, कहिलेकाहीँ मिस्टेक हुन्छ।
ए सरी सरी, त्यहाँ सुधारिदिनु होला।
करेक्ट गरिहाल्नु, करेक्ट गरिहाल्नु है, पछि
प्रिन्टमा
ल अहिले गर्छौँ हामी।
फेरि हुन्छ।
श्रीमान बलबहादुर चोखाङ, श्रीमती लक्ष्मीमाया गुरुङ राई, उहाँको स्केन्टन परिवार, उहाँको तर्फबाट 13,000 सहयोग। यसै गरी श्रीमान दिवस लिङ्खिम र श्रीमती सोना समाल राई, पिए हेरिसबर्ग परिवार 25,000। र यसै गरी श्रीमान हरि योवागो
यो हजुर,
र श्रीमती कल्पना साम्पाङ लिम्बू हेरिसबर्ग परिवार 13,000। अनि यसै गरी श्रीमान चन्द्रवीर चाम्लिङ, श्रीमती मङ्गलीमाया दिङमाली राई, हेरिसबर्ग परिवार 25,000। उहाँले चाहिँ पारिवारिक रूपमा सहयोग गर्नुभएको रहेछ। र यसै गरी श्रीमती ईश्वरी थुलुङ, श्रीमान भक्त चाम्लिङ स्वयं आफै हुनुहुन्छ, उहाँको फ्यामिली पनि जोडिनु भएको छ यहाँनिर अहिले चाहिँ।
हजुर, मेरो श्रीमान
उहाँहरूले 60,105 गर्नुभएको छ। उहाँको एड्रेस मैले गरेन, मैले त्यही छ एड्रेस सबैको होइन। श्रीमती प्रवीणा लिङ्खिम र मणि याखाले 13,000, सबै अमेरिकामा हुनुहुन्छ उहाँहरू अहिले। यसै गरी श्रीमती ललिता योवागो, श्रीमान दिलीप शेर्माको तर्फबाट 18,000। र यसै गरी सुश्री मिरा लोरुङ उहाँहरूकोबाट 14,925। अनि यसै गरी सुश्री भावना चाम्लिङ, छोरी भक्त चाम्लिङको उहाँको तर्फबाट, भावना चाम्लिङको तर्फबाट 26,005।
मेरो छोरी, सबै तिनैजना मेरो बुकी
अनि त्यसरी वन्दना चामलिङको तर्फबाट 6005 विद्यार्थीहरूले कमाएर पठाउनु भएको छ पारुहाङ प्रतिमा निर्माणको लागि।
स्टुडेन्ट, हजुर, स्टुडेन्ट नानी
र श्री नामसाङ चामलिङ छोरा हो, उहाँले 6005 गरेर चाहिँ उहाँको परिवार, उहाँको टिम सबैजना मिलेर चाहिँ 2,71,960 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि उहाँले सहयोग गर्नुभएको छ होइन।
मेरो छोरा।
र योभन्दा अगाडि सुम्निमा पारुहाङ साँझबाट पनि गर्न सक्नु भएको छ। यसको पुलको काम गर्ने भनेर हाम्रो प्यारो बहिनी के अरे उमा चामलिङ हो। उमा चामलिङ मार्फतबाट धेरै यो अभियानमा जोडिँदै हुनुहुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद। अब कुराहरू धेरै लम्बिउँदा लम्बिन्छ होइन। यो चाहिँ 2,71,960 चाहिँ हाम्रा भक्त चामलिङ र उमा चामलिङले हाम्रा मामा दत्त कुमार लिम्बूलाई चाहिँ हस्तान्तरण गर्नुभयो।
हजुर, यसो बोल्ने दिनु, म छुइहाल्छु। ल, यसो ल भुइँसरी सेवाहरू
2,71,960 रुपियाँ। अनि यसरी नै अब निरन्तर रूपमा सहयोगहरू आइरहेको छ। अनि हाम्रो ब्रुनाईमा हुनुहुने अशोक दुमी राईहरूले चाहिँ एक बोरै पठाउने कुरा गर्नुभएको छ। चाँडै गर्नु होला, तपाईँ हाम्रो कमिटमेन्ट पुरा गर्नुपर्छ जुनभित्र भन्नुभएको छ। म पनि त्यो कुरामा चाहिँ एकदम पक्का नै छु होइन। सबैजना मान्छे जोडिराख्नु भएको छ, हामी जोड्ने ठाउँ छ होइन। योभन्दा एकैछिन है मामाले दिनुभयो रसिद चाहिँ दिनु। त्योभन्दा पहिला अगाडि हाम्रो आज अरू पनि कार्यक्रम भएकोले गर्दाखेरि भक्त चामलिङ र उमा चामलिङले चाहिँ अस्ति सुम्निमा पारुहाङ साथमा पनि सहयोग गर्नुभएको प्रमाणपत्र लाइन भन्दाखेरि चाहिँ मेरो साथीले उहाँहरू दुवैजनालाई कदा लगाइदिएर त्यो पहिला प्रमाणपत्र पनि दिनुहोला।
ल बधाई छ।
पर्दैन कि
म चाहिँ सबै धरानमै आइरहेको त्यतै बस्नुपर्छ।
अनि अब क्यासेट पहिला, ए क्यासेट भन्दा क्यालेन्डर लन्च गरौँ कि धन्यवाद पहिला यो लन्च गरिहाल्नु।
त्यो गरौँ, उहाँहरू बोल्नुहुन्छ।
यो अलि यो बाटो
ए लु यो पहिले उहाँले भन्नुहुन्छ त्यहाँ अर्को पनि हाम्रो अस्ति भारतबाट चाहिँ सिक्किम भारतबाट चाहिँ हाम्रा जनप्रतिनिधिहरू उहाँले जसले चाहिँ सिक्किमलाई हाँकिराख्नु भएको छ उहाँहरूको एउटा चाहिँ ग्रेट टिम धरान आएको थियो। हामी प्रवेश गेटमा चाहिँ काम गर्ने क्रममा भेट भएको थियो। अनि मेरो सरलाई भेट्नु भन्दाखेरि उहाँ काममा निस्किसक्नु भएको रहेछ फोन गर्दाखेरि। अनि त्यसकै सट्टा हामीलाई चाहिँ भेटेर हामीले कुराकानी पनि गऱ्यौँ। एकदमै ह्याप्पी हुनुहुन्छ उहाँहरू। यति धेरै भोइस म्यासेजहरू पनि छ, त्यो पनि उहाँलाई सुनाउने फुर्सद पनि भएको छैन, म सुनाउला। र एउटा खुसी चाहिँ पऱ्यो भनेर प्रतिनिधिहरूले भन्नुभएको थियो, त्यो नाम पनि पढ्छु।
सम्पूर्णमा नमस्कार छ। सिक्किममा अघि नै भनिहाल्नुभयो हाम्रो मान्छेले, उहाँहरू आउनु भएको थियो, नेपाल घुम्नलाई आउनु भएको थियो। अनि अहिले संस्कृति पार्क चाहिँ एकदम व्यापक, त्यसलाई चाहिँ बाहिर चाहिँ हरिशङ्करको पार्क पनि भन्नुहुन्छ। अनि घुम्नै पर्छ भन्ने एउटा गन्तव्यको एउटा सूचीमा परेको भनेर उहाँले भन्नुभयो। हामीलाई एकदम खुसी लाग्यो हामीलाई। त्यस्तै होस् भन्ने हाम्रो सपना थियो होइन। मेरो उहाँको तर त्यो ठुलो उपलब्धि मान्नुपर्छ हामीले। र उहाँहरूले चाहिँ अब भेट नहुन सके पनि पत्र लेखेर छोडेर जानुभएको छ। म सुनाउन चाहन्छु। नमस्कार मेयर साहब, हाम्रो सिक्किमको योक्सम निर्वाचन क्षेत्रबाट नेपाल घुम्न आएका थियौँ र घुम्ने क्रममा हजुरले बनाउनु भएको संस्कृतिको बाटो पनि भ्रमण गर्ने सुनौलो मौका पायौँ र हजुर यस्तो उदाहरणीय कार्य देखेर हामी घुम्न आउने साथ भाइ हजुरको संस्थालाई केही सहयोग राशि प्रदान गर्न चाहन्छौँ भन्नुभएको छ। अनि उहाँले खासमा त अब पर्यटक उहाँहरू त र त्यहाँ यो सबै सहयोग आर्थिक सहयोगबाटै बन्ने भएको हुनाले त्यो मुख्य प्रवेशद्वारमा चाहिँ हामीले अलिकति रफ भनेर अगाडि इन्टरलकिङ गर्ने भनेर त्यहाँ नाप्दै थियौँ। त्यति बेला उहाँले त्यो जानकारी पाउनु भएर मङ्गल राईबाट 500 आइसी है यो चाहिँ, अनि नरबहादुर लिम्बूबाट 500, लोजाङ चोपेल भुटियाबाट 500, एसके लिम्बूबाट 500, भागीराज घिमिरेबाट 500, कुमार लिम्बूबाट 500 र ग्याल्पो लेप्चाबाट 500 गरेर जम्मा 6000 यहाँ सहयोग गरेर जानुभएको छ। उहाँलाई पनि ताली सम्मान गर्नु।
अब अर्को छ सौरभले थाहा।
अब हामीले अस्ति भर्खरै चैत्र 10 गते सुम्निमा पारुहाङ सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ चैत्र 10 गते सम्पन्न गरिसकेका थियौँ। एकदमै हतारै भयो हामीलाई होइन, काम गर्दाखेरि अरू पनि धेरै छ सधैँ भन्ने गरेको छु। अहिले चाहिँ समयभन्दा काम धेरै भयो कि रातै नपरी हुन्थ्यो भन्नुहुन्छ मेरो साहब, मलाई त्यस्तै हुन थालिसक्यो कि कहिले उज्यालो हुन्छ काम गर्ने भन्ने भयो। काम गर्दा गर्दै पछि अर्को गर्दा गर्दै यो क्यालेन्डर पनि निकाल्न पाइरहेको थिइनँ। अनि भाइले हतार हतार तयार गरेर आज पनि त्यो लन्च गरिहाल्यौँ भनेर भन्नुभएको छ। हामीले छिटो मिठो कार्यक्रम गर्ने गरेका छौँ, यो कसरी गर्नु थाहा पाएन। सरले एउटा सबैलाई कसरी लन्च गर्नु
यसरी देखाएर
आउनु त यतापट्टि खै यता हाम्रो ब्याकग्राउन्डमा हुनुहुने खै लान्छ ए हुनु ल के गर्नु हामीले
त्यो सबैले यसो माथि उठाएर अरूले चाहिँ ताली बजाउनु न, उद्घाटन जस्तो हुन्छ क्या एउटा। ल सबैले
ताली बजाउनु।
ल अब मेयर साहबलाई मैले चाहिँ यो के अरे सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
ल, सार्वजनिक भइसक्यो होइन,
हामीले धेरै भन्नु थाल्यौँ भनिसकेको थियौँ।
ल ताली है ताली ल।
सार्वजनिक भइसक्यो है।
सबै पल्टाउनु पऱ्यो।
यता यता यस्तो एकछिनमा यता होइन, राम्रो बनाउनु भएछ है।
सबै
ल
अब अर्को कुरा जोडे जोडे गर्नु ल, मैले यो क्यालेन्डर चाहिँ सुम्निमा पारुहाङ साँझकै तर्फबाट बनाएको हो होइन, र यसलाई चाहिँ अब निःशुल्क दिने भन्दा पनि यसलाई चाहिँ सहयोगार्थ रूपमै बेच्न सकियो भने चाहिँ सुम्निमा पारुहाङ प्रतिमालाई नै हुन्छ भनेर चाहिँ भाइले चाहिँ निःशुल्क भन्नुभएको छ। हामीले यत्रो दुःख गरेर चाहिँ काम गरेको अनि कलाकारहरू आएर निःशुल्क रूपमा गरिदिनु भएको यत्रो गरेको कामलाई यो किन निःशुल्क गर्ने भन्ने कुरा पनि छ। यहाँबाट आएको किनेको पैसाले फेरि सुम्निमा पारुहाङलाई अघि अझै भन्नुभएको छ, उहाँकै तर्फबाट सुरु हुन्छ भन्नुभएको छ।
गर्न सकिन्छ।
हाम्रो सानी राई दिदीले चाहिँ एउटा क्यालेन्डर पनि किनिदिनुहुन्छ। एकछिनमा यही ठाउँमा आँट्नु भएको रहेछ।
एकछिन एकछिन
ल एकछिन अब यसो गरौँ, यही बिचमा तपाईँहरूले धन्यवाद दिनुभन्दा नि पहिला यो पुस्तकको बारेमा भनौँ उसको पनि।
ए ए थुप्रो पो छ।
सम्पूर्णमा सेवा नमस्ते भन्न चाहन्छु। अनि म चाहिँ हिजो ठ्याक्कै धरान आउने बेलामा बिहानै एकजना ब्लड क्यान्सर पेसेन्ट भाइले चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभयो होइन, धरान जाँदै हुनुहुँदो रहेछ। अनि धरान गएको बेला मेरो दुई चारवटा किताब लगेर गइदिनुहोस् न भनेर भन्नुभयो, त्यही भएर मैले चाहिँ लिएर आएको छु। अनि उहाँ चाहिँ ब्लड क्यान्सरसँग लडिराख्नु भएको रहेछ निकै वर्षदेखि। अनि उहाँको यो सपनाका लहरहरू भन्ने किताब निकाल्नु भएको रहेछ नवराज नेउपाने भाइले। अनि उहाँले चाहिँ यो किताब 500 रुपियाँमा बेच्नु हुँदो रहेछ एउटाको। अनि आफैले के भन्छ हस्पिटलमा बसी बसी यसरी उहाँले चाहिँ लेख्नु भएको रहेछ कि। अनि मलाई चाहिँ एकदमै धेरै भनौँ न अब माया लाग्यो। अनि त्यही भएर मैले त्यो किताब लिएर आएको छु। एउटाको 500 रुपियाँ हो। तपाईँहरूले पनि यसो यसलाई एकदमै राम्रो राम्रो लाइनहरू छ यहाँको, जुन शब्दहरूमा भिज्नु भयो भने साँच्चै भन्छु तपाईँहरू पनि एकदमै भावुक हुनुहुन्छ, तपाईँहरूको आँखा चाहिँ रसाउँछ नै होला जस्तो लागेको छ। मेरो चाहिँ रसायो, त्यही भएर मैले चाहिँ यो लिएर आएको छु। हजुरहरूले पनि यसो पापान्सहरूमा एउटा एउटा किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु यही हजुरहरूकै अगाडि। अनि मेरो चाहिँ यति नै छ।
ल यसो गरौँ, अब एउटा भनाइ छ सुरुवात आफैबाट होइन, हामी काम गर्दाखेरि आफैबाट सुरु गऱ्यौँ भने हुन्छ भन्ने भएर सुरुवात यो उहाँको चाहिँ के नाम, उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै मैले एउटा पुस्तक किनेँ र यो विद्या मार्फत पुस्तक पनि
हस् हजुर, नवराज म
ल
ल
जान्दिनँ।
ल गुड लक, एकदम राम्रो कार्यक्रम।
ल ल,
ए लु पुस्तक गरौँ
यो एकछिन गरौँ कि, यो एकछिन गरौँ।
लु एकछिनमा गरौँ अब। ल
पहिला धन्यवाद चाहिँ दिइहालौँ कि मैले, उहाँले केही बोलेर चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो।
अब होइन उहाँले भन्नुहुन्छ होला भर्खरै सर। लु भाइको तर्फबाट के ए
होइन, मैले पनि
तपाईँले बोल्नु, तपाईँले सबै जगाएर छिटो गर्नुपर्छ।
बोल्नुपर्छ, बोल्नुपर्छ।
धन्यवाद सबैजनालाई उपस्थित मेरो साथ लगायत सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते, सेवा सेवाहरू। मैले विशेष गरी भन्नुभन्दा पनि धेरै कुराहरू त यहाँले प्रश्न भएको छ, तैपनि म टाढो रहे तापनि मन चाहिँ हाम्रो आफ्नो देशमा हुँदो रहेछ। जति पनि बाहिर बस्नेले सायद सबैको त्यस्तै होला। हामी पनि यहाँ मेरो साथीले जब चुनाव भयो। तत्पश्चात हामीले निरन्तर रूपमा भिडियो मार्फत यहाँको जानकारी लिने गर्छौँ र हरेक अभियानहरूलाई के न के सहयोग गरौँ भन्ने मन चाहिँ हुन्छ, तर पनि सम्पूर्ण नसके तापनि कोका लगायतका सुम्निमा पारुहाङ अनि केही हामीले मौन क्षेत्रमा पनि हामीले आर्थिक सहयोगहरू गर्न पायौँ। त्यो आफ्नो लागि एकदमै खुसी लागिरहेको छ। र अरू कुरो त के भनौँ, मैले शब्द नै छैन मसँग। हजुरहरूले जुन गर्नुभएको छ यो महाअभियान छ, यसलाई हामीले मुखले चाहिँ भनेर यो बयान गरेर साध्य छैन। त्यो अतुलनीय जुन यो महाअभियान छ, त्यसमा हामीले सानो हिस्सा बन्नु पाउँदाखेरि जति पनि हाम्रा अहिले सहयोगदाता हुनुहुन्छ र यस मिडिया मार्फत हेर्ने सम्पूर्ण सबैजनालाई सायद गर्व भएको होला यस्तो राम्रो काम। र म स्वयंमा पनि यहाँ अलिकति म भावुक जस्तो पनि भइरहेको छु, बोल्नलाई शब्दहरू अलिकति पुगिरहेको छैन, कुन भनौँ के भनौँ जस्तो लाग्छ। र यस्तो महाअभियानमा हामी फेरि पनि जुटेर सधैँ पनि सदा सदा पछिसम्म पनि हामीले निरन्तर रूपमा यसरी जोड्न पाऊँ भन्ने पनि कामना गर्न चाहन्छु। सुम्निमा पारुहाङ हामी सबैलाई यो काम अभियानहरू सबै चाहिँ सफल तुल्याइदियोस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु। र अरू के भनौँ र मैले अब र अनि एकजना हाम्रो मेरो बाङ्गा छना हुनुहुन्छ, काका काकी हुनुहुन्छ, अहिले चाहिँ पिट्सबर्गमा बस्नुहुन्छ। उहाँले मलाई फोन गरेर अघि मात्रै भन्नुभएको थियो, हामी यो कार्यक्रममा सबै जति पनि भएका युट्युबबाट हामी हेरिरहेका हुन्छौँ, सिरियलै हेर्न बिर्स्यौँ हामीले, र त्यहाँ पनि हाम्रो पनि यसो केही गर्ने इच्छा छ, पछि उहाँहरूले गर्नु होला। र मेरो पनि त्यहाँनिर यसो भनिदिनु है, मेरो साथीहरू सम्पूर्ण यहाँ हेर्छौँ, त्यसरी मेरो साथको अभियानहरू भनेर चाहिँ उहाँहरूले पनि मलाई त्यहाँनिर कल गरेर भन्नुभएको थियो। त्यो पनि अब उहाँहरूले पनि त्यसरी हेर्नुहुँदो रहेछ, पनि हामीलाई अब अवगत भयो। हस् त अब के भन्नु धेरै, म त सबै पाइरहेको छु। फेरि पनि एकमुष्ट सम्पूर्ण हजुरहरू धरानवासी अनि श्रमदानमा जति पनि हुनुहुने प्रत्येकजनालाई मेरो साथीहरूको सदस्य होइन सबैलाई एकमुष्ट फेरि पनि नमन गर्दै धन्यवाद। सानो श्रद्धाञ्जली।
ल अन्त्यमा म बोल्छु है। यहाँ यो के अरे यो के हो खानेकुरा पो। ल ठिक छ। के अरे धन्यवाद हाम्रो मिना सुन्दर दिदीलाई, हाम्रो राजेन्द्र भन्नुभयो नि, सरी भक्त चाम्लिङ सर, हाम्रो उमा बहिनी दिदीहरू सरहरू सबैजनाको नाम लिन है टाइम लाग्छ होला।
भक्त
के अरे धन्यवाद दिन चाहन्छु। अब बिहानै हामी सहयोग प्राप्त गर्छौँ, प्रत्येक दिन नै हाम्रो चाहिँ सहयोगहरू प्राप्त गर्ने कामहरू भइरहन्छ। ती चाहिँ मेरो दोस्रो अफिस जस्तो हो, त्यो मेरो चाहिँ होइन, तर फेरि कतिले चाहिँ अर्को साम्पाङको चिया पसल मेरो होइन, म एउटा ग्राहक मात्रै हो। यहाँ चाहिँ म पहिला मेरो सङ्घर्षको दिनहरूमा पनि यसो आउँथेँ, चिया खान्थेँ। यहाँ अब जाँड पानीको चलखेलदेखि अब हिजोआज चाहिँ यसो बेलुकातिर अब चियै मात्रै बेचेर भाडातिर नसकेर होला हुन्छ होला कि के हो नि त। यहाँ चाहिँ खासै त्यस्तो होइन, अलिकति चिया मात्रै बेचिने भएको कारणले पहिलादेखि आइन्थ्यो र यो दोकान अत्यन्तै फेमस पनि छ अहिले होइन। देशका ठुल्ठुला नेता, ठुल्ठुला कलाकारहरू सबैजना यहाँ आउनुहुन्छ यो पसलमा होइन। हामी सहयोग प्राप्त गर्छौँ, खोलाखोलीतिर पार्कतिर पनि आउने गर्छ सहयोगहरू। सहयोगहरू प्राप्त किन भइराखेको छ जस्तो मलाई चाहिँ लाग्छ भने हामी राइट वेमा जाँदैछौँ, हामी इमान्दार छौँ, हामी कर्मठ छौँ, हामी काम गर्छौँ होइन। नेपालमा धेरै मान्छेहरू यस्ता छन् जो गफ पछि गफ पछि फेरि अर्को गफ फेरि अर्को गफ गर्छ। म चाहिँ काम गर्छु अनि गफ पनि गर्छु फेरि होइन, लाटा जस्तो काम मात्रै गरिराख्दिनँ, किनभने नेतै हो नि त, सानो थिइनँ होइन, कटुरो चप्पलमा हिँड्ने नेतै हो। त्यसले गर्दाखेरि नेताले गफ गर्छ, तर गफै मात्रै चाहिँ गर्नु हुँदैन। म चाहिँ काम गर्छु, गफ गर्छु, फेरि काम गर्छु, फेरि गफ गर्छु, फेरि काम गर्छु, गफ गर्छु। किन गफ गर्नुपर्छ भन्दाखेरि गफ नगरेको भए यो अभियानको बारेमा तपाईँलाई थाहै हुँदैन थियो। दुई तिनजना भेला भएर र हामी चाहिँ गफ मात्रै होइन काम पनि गर्छौँ भन्ने कुराको प्रमाण चाहिँ उहाँहरूले नै देखाइदिनु भएको छ। नत्र यो यत्रो हामीलाई खोज्दै कहाँबाट अमेरिकाबाट पठाइदिएको पैसा यो त्यो उता अभियान यत्रो चल्नेवाला थिएन। म सम्पूर्ण मेरा टिमका साथीहरूलाई भन्न चाहन्छु, दत्त दाई कता यता होला लगायत सबैजनालाई होइन, अत्यन्त धेरै निष्ठाका है, अत्यन्त धेरै पारदर्शिताका।
अत्यन्त धेरै तपाईँको चाहिँ इमान्दारीका साथ यहाँले काम गर्नुपर्छ, गरिरहनु होला है। केही मिस्टेक नहोस्, केही मिस्टेक नहोस्। हामीले बार बार भनिराखेकै छौँ र त्यो अभ्यास हाम्रो निरन्तर कायमै छ। कुनै पनि पैसा लिँदा, सहयोग लिँदा मिडिया बिना लिनु हुँदैन है। र एक खालको हाम्रो रिसिट हुन्छ, रिसिट नदिकन एक रुपियाँ पनि पैसा लिनु